रौतहट बम काण्डका आरोपी मोहम्मद अफ्ताब आलम पक्षले बम विस्फोटमा परी घाइते भएका भारत सीतामढीका गौरीशंकर राम चमारलाई अपहरण गरी बयान फेर्न लगाएको खुलासा भएको छ। मंगलबार बिहान रातोपाटीसँग विशेष कुराकानी गर्दै बम विस्फोटका घाइते तथा साक्षी गौरीशंकर राम चमारले आफूलाई अलाम पक्षले अपहरण गरी बयान फेर्न लगाएको बताएका हुन्। अलाम विरुद्ध जिल्ला अदालत रौतहटमा थुन्सेक बहस चलिरहेकै बेला सोमबार अपराह्न अदालत प्रवेश गर्दै सरकारी साक्षीका रूपमा राखिएका भारत सीतामढीका गौरीशंकर राम चमारले आफूलाई प्रहरीले पक्राउ गरी जबरजस्ती गलत बयान गर्न लगाएको भन्दै निवेदन दिएका थिए। तर थुन्सेक बहस चलिरहेको अवस्थामा साक्षी अदालतभित्र गई कुनै बयान दिन नपाउने भए पनि चमार जबरजस्ती अदालत प्रवेश गर्न खोजेपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीले नियन्त्रणमा लिए लगत्तै चमारले प्रहरी समक्ष आफूलाई अपहरण गरी बयान फेर्न बाध्य बनाएको भन्दै रोएका थिए। साथै अलाम पक्षले आफू र आफ्नो परिवारको ज्यान लिने धम्की दिएको भन्दै जीवज्यानको सुरक्षा गरिदिन पनि आग्रह गरेका थिए।
म यताबाट हिँडिहालेँ राजपुर पुग्नको लागि, ज्वाइँको लागि, उसको लिने जान लागि म गइरहेको थिएँ। बाटैमा थिएँ कि बम भराट भयो। बम भराट भएपछि अब मान्छे उताबाट भागिरहेको थियो, म यताबाट गएको। अब हाम्रो त मान्छे थियो, सुनेको कुनै चिनजानको मान्छे पनि आयो, तपाईँको ज्वाइँ पनि त्यहीँ थियो, ऊ पनि गयो होला भनेर मलाई त अब त्यहाँ पुग्नु पर्यो। जसरी पनि मैले त्यहाँ पुगेँ। पुगेपछि मैले के देखेँ भने अब मान्छेलाई आफ्नो ज्यान जोगाउने गाह्रो थियो। हाम्रो माथि पनि आक्रमण हुने आशंका आयो। हामीले पनि आफ्नो ज्यानको मायाले गहुँ बारीमा नुकेँ। नुकेपछि रातभरि म त्यहीँ बसेँ। रात बिहान 4 बजेसम्म त्यहीँ थियो गहुँबारीमा। राति जब 11-12 बजे लमसम अन्दाजी त्यति बेला के देखेँ भने प्रशासनको गाडी र ट्र्याक्टरमा लास लिएर आयो। त्यो लासहरूलाई राजा इँटा भट्टामा हाल्यो। त्यो मैले देखिरहेको थिएँ। त्यो हेरेर अब त्यो मान्छेहरूलाई त फालिदियो चिम्नी बाटामा। अब हामीलाई थाहा भएको भए उसको मान्छेहरू यहाँ आएछ भने उसको मान्छे चारैतिर थियो, मलाई पनि लगेर फालिदिन्थे। अब मैले आफ्नो ज्यान चाहिँ 4 बजे बिहानै चाहिँ एउटा नहर छ, गण्डक नहर, बम नहर, त्यो नहरको बिचै बिचमा अन्यारै थियो। त्यो अन्यारैमा चाहिँ त्यो आफ्नो आफ्नो ज्यान चाहिँ जसरी पनि जोगाएर मैले घरमा आएँ। तपाईँहरू पत्रकार बिन्दु भाइहरू जुन हामीसँग यो प्रश्न सोध्नुभएछ, हामीले यो जुन कुरो भन्नुभयो, यहाँ सहयोग दिनुभएछ, हामीबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो घटना हाम्रो 2064 12 27 गतेको जुन रौतहट जिल्ला पहिलाको गाविस राजपुर फरदवा मोहम्मद आफ्ताब आलमको काका शेख इद्रिसको गोठालो घरमा जुन बम भराट भएछ, त्यो घटना विषयमा हामी के भन्न चाहन्छु भने हाम्रो ज्वाइँलाई महताब आलमले र महताब आलमको मान्छेले, आफ्ताब आलमको मान्छेले, आफ्ताब आलमको भाइ महताब आलमले सरुवाठामा एउटा त्रिलोक सिंह भन्ने पिन्टु सिंह श्रीनारायण सिंहको छोरो रहन्छ। अनि हाम्रो ज्वाइँ ओसी अख्तर भन्ने थियो। अब दुईजना एउटा साथीभाइको नाता थियो, एउटै स्कुलमा पढेको थियो। पहिला हाम्रो ज्वाइँ पहिला कुवैत बसेको थियो, 2 महिनाको लागि छुट्टीमा आएको थियो। त्यस बिचमा यो 2064 12 27 28 गतेको चुनाव प्रक्रिया माहौल थियो। 2064 12 27 गतेको बिहानै महताब आलमको मान्छे ऊ पिन्टु सिंहको घरमा उहाँको बुवासँग केसँग भेट्न गयो, कहाँ कहाँ के भयो, हामी त सल्लाहीमा थिए। हामीले यो कुरो थाहा भएको बिहान उहाँहरूको मान्छे आएको थियो अनि तपाईँको ज्वाइँलाई उहाँहरूको सँगै गएछ। हामी फोनमा मलाई भने, अनि मैले सर्लाहीबाट हिँडिहालेँ घर जानलाई। घर गएपछि मैले सोचेँ ज्वाइँको लागि ज्वाइँ आयो कि आएन, अनि ज्वाइँ आएको थिएन। मलाई थाहा भयो ज्वाइँ आएको थिएन, राजपुर फरतवा उतैतिर छ भनेर म यताबाट हिँडिहालेँ राजपुर पुग्नको लागि, ज्वाइँको लागि। उसको लिने जान लागि म गइरहेको थिएँ। बाटैमा थिएँ कि बम भराट भयो। बम भराट भएपछि अब मान्छे उताबाट भागिरहेको थियो, म यताबाट गएको। अब हाम्रो त मान्छे थियो, सुनेको कुनै चिनजानको मान्छे पनि आयो, तपाईँको ज्वाइँ पनि त्यहीँ थियो, ऊ पनि गयो होला भनेर मलाई त अब त्यहाँ पुग्नु पर्यो। जसरी पनि मैले त्यहाँ पुगेँ। पुगेपछि मैले के देखेँ भने अब मान्छेलाई आफ्नो ज्यान जोगाउने गाह्रो थियो। हाम्रो माथि पनि आक्रमण हुने आशंका आयो। हामीले पनि आफ्नो ज्यानको मायाले गहुँ बारीमा नुकेपछि रातभरि म त्यहीँ बसेँ। रात बिहान 4 बजेसम्म त्यहीँ थियो गहुँबारीमा। राति जब 11-12 बजे लमसम अन्दाजी त्यति बेला के देख्यो भने प्रशासनको गाडी र ट्र्याक्टरमा लास लिएर आयो। त्यो लासहरूलाई राजा इँटा भट्टामा हाल्यो। त्यो मैले देखिरहेको थिएँ। त्यो हेरेर अब त्यो मान्छेहरूलाई त फालिदियो चिम्नी बाटामा। अब हामीलाई थाहा भएको भए उसको मान्छेहरू यहाँ आएछ भने उसको मान्छे चारैतिर थियो, मलाई पनि लगेर फालिदिन्थे। मैले आफ्नो ज्यान चाहिँ 4 बजे बिहानै चाहिँ एउटा नहर छ, गण्डक नहर, बम नहर, त्यो नहरको बिचै बिचमा अन्यारै थियो। त्यो अन्यारैमा चाहिँ त्यो आफ्नो आफ्नो ज्यान चाहिँ जसरी पनि जोगाएर मैले घरमा आएँ। आएपछि हामी सबैलाई भने यस्तो यस्तो घटना भयो, हामीमाथि अभियोग लगाउने आएको उहाँको मान्छेहरू भन्ने थाल्यो। यस्तो बोलेपछि यहाँ फेरि कुटाइ खाल भनेर भन्थ्यो। अब त्यति बेला को मुख लगाउने, उहाँको माहौलै त्यस्तो थियो। अब हामीले चाहिँ त्यहाँबाट फेरि घरमा आयो। घरमा आएर आफ्नो सबर सन्तोक एउटा कलेजो थामेर भिख माग्नको भेष पक्रेर यो कुरालाई अनुसन्धान गरे। वास्तविकमा यो के भएको छ, यो मान्छे वास्तविक त्यही स्पटमा मरेको थियो कि मान्छे जिउँदो पनि थियो कि? अब भिख माग्नको घर घरमा चाहिँ भिख माग्दै हिँड्ने, एउटा कपडा लत्ता चाहिँ फाटेको चिटेको मैल कुचैल लगाएर हिँडिराखेको थिए। त्यस्तो अवस्थामा आइमाईहरू घरमा बसी आइरहेको थियो। कुरो आफ्नो आफ्नोमा झारै अन्याय छ, अत्याचार छ, एकरा कोर फुट्तै, आफ्नो मैथिली भाषामा एकरा कोर फुट्तै, एकरा लकवा मार्तै, केकरो बेटा होतै, केकरो कुछो होतै, ये सबके सब बचे वाला रहलै कह करके यो सबै बाँचे नै थियो भनेर मैथिली भाषामा सब बच जति, दबाई करती, इलाज करती, बच जति, सबके बेहोसीको सुइया दे दे के बेहोस कके सबके ल्याके चिम्नी भाटामा फेक देली कके घर घरमा यो कुरो आफ्नो आफ्नोमा भनिरहेको थियो। अनि मैले यो कुरो जब अस्तित्व पत्ता लाग्यो त्यसपछि अब उहाँको मान्छेहरू परस्पर बोल्ने बोल्दैन। यो कुरोहरूले पटक पटक हामीले गएर प्रशासनलाई भने, प्रशासनले पनि केही सुनेन, है यस्तो बोल्ने हो, उहाँ हामी थिएन, कुनै घटना भएको छैन, उहाँ कुनै घटना भएको छैन, तपाईँहरू त्यस्तै जथाभावी बोल्ने, त्यस्तो सभासद मान्छेले ठुलो मान्छेले अभियोगमा त्यसमाथि अभियोग लगाउने भनेर प्रशासन भनेको थियो हामीलाई। हामीले कुनै वास्ता भएन। त्यसपछि हामीले यही पुतली सडक, यही रिपोर्टर्स क्लबमा, पहिला पुतली सडकमा थियो 12 साल अगाडि हामी आएर यहाँ पत्रकार सम्मेलन गऱ्यौँ। पत्रकार सम्मेलन माध्यमबाट सबै पत्रकारहरूलाई, मिडियाहरूलाई मानव अधिकार, बार एसोसिएसन, इन्सेक, नेपाल इन्सेक सबैलाई थाहा पाउनुभयो। अनि उहाँहरूले हामीहरूको घरमा गएर बल्ल बल्ल सहयोग पुर्याउनु भयो, निरीक्षण पनि गर्नुभयो। उहाँहरूबाट हुलाकबाट हामीले जाहेरी दिए। जाहेरी दिइसकेपछि त्यसमा पनि अब जुन दिन उहाँहरू जानुभयो राजपुर फरदवा, हामीहरू गएको थियो। दिपेन्द्र झा भन्ने एउटा बार एसोसिएसनको उहाँ सर थियो, उहाँमाथि पनि हातपात भएछ। अनि एउटा मिक्स सोनिया इन्सेकबाट जानुभएको थियो, उहाँमाथि पनि हातपात यस्तो धक्का दिएको थियो। हामीमाथि, हामीहरूको माथि त कुरै छोडिदिनुहोस्, कति गाली खाए कति के भन्यो, हामी माथिको त कुरै छोडिदिनुहोस्, हामीलाई के भयो होला भनेर यस्तो यस्तो अवस्था छ। अनि त्यो दिन प्रष्ट रूपले के देखायो, देवाल चर्केको, नयाँ पर्खालोले छाएको, नयाँ भत्ता लगाएको, कोराइ लगाएको प्रष्ट छ फोटोमा। त्यो दिन त्यति मात्र अनुसन्धान भयो। भनेपछि त्यो भइसकेपछि अब अर्को दिन चिम्नी भाटाको माटो निरीक्षण गर्ने रे। अब प्रशासन उहीँको संलग्नता थियो पहिल्यैदेखि, सुरैदेखि। अब प्रशासनले पछि टोली यहाँबाट कुन टोली जानुभयो निरीक्षणको लागि, हामीहरूले कुनै अवगत भएन, हामीहरूले कुनै थाहा भएन। त्यो प्रशासनको संलग्नताले अनि उनीहरूको मान्छेको संलग्नताले कुन चिम्नी भाटाको माटो लगेर निरीक्षण गराउनु भयो, त्यो आधारमा यहाँ कुनै प्रमाण्य भएन रे, यहाँ यसको छैन, प्रमाणितै छैन भनेर। अनि यो के त यहाँ नयाँ भच्काएको। अहिले अब यो कुरा त यति हो, तर पछि हामीले लाग्यो यो मान्छे वास्तविकमा यसमा कुनै बाँकी छ, बचे छ कि छैन, भगवान्ले कसैले बचाएछ कि छैन। बल्ल बल्ल हामीले थाहा पाए 6 महिनापछि फलानु ठाउँको मान्छे हो रहन्छ, त्यसको मोतिहारी तबरेज आलम भन्ने मेडिकलमा उपचार भइरहेछ। त्यसमा हामी पुगे। त्यो डाक्टरले पनि सम्झाएको थियो उसको मान्छेहरू, कसैले नभन्नु, न त महताब आलमको मान्छे, अफ्ताब आलमको मान्छेले थाहा भएपछि यहाँबाट उठाएर लागेर हामीले फालिदिन्छ, हल्ला खत्तम गरिदिन्छ। हामीले भगवान्ले बचाइदियो, अल्लाहले बचाइदियो, ईश्वरले बचाइदियो, तपाईँहरूले मेहनत गर्नुभयो, मलाई जान बच्यो, उहाँहरूले बचाए डाक्टरलाई भनेको थियो। डाक्टरहरूले हामीले पाता दिएन, ठेकान दिएन। अनि त्यसपछि लाग्दा लाग्दा बल्ल बल्ल चाहिँ त्यो मान्छेले हामीले चाहिँ प्रशासनले सहयोग लिएर सर्लाहीमा पिपरनाथ भन्ने एउटा टोल छ, सायद त्यो नगरपालिकाको नाम गोरैता हो, गोरैता नगरपालिका छ अहिले। त्यो पिपरनाथ भन्ने टोल छ एउटा, त्यसमा सफी अहमद भन्ने एउटा मान्छे छ। त्यसको वास्तविकमा अहिलेसम्म यहाँ त्यो पोलेको बम ब्लास्टले जुन छ अहिले पनि प्रमाणित छ। त्यसको मेडिकल जाँच पनि भयो, त्यससँग हामी रेकर्ड पनि गरेका छौँ, हामीले पनि राखेको छु रेकर्ड, प्रशासनलाई पनि दिएछु। यो एकदम प्रष्ट छ। उसले प्रष्ट पनि बयान दिएछ, भनेछ कि हाम्रो रोहबरमा हामी त्यही थियो, हामीलाई नि हमरे कहल जर्नैलजी महताब आलमको चाचा छ, हमरे कहल जाके नास्ता खाएर कहो सके नास्ता खा लेते कह करके इन्डियाको मान्छेहरू थियो, यो मलाई नि पठायो नास्ता खाने जाऊ भनिदियो उनीहरूलाई। अनि हामीले नि गयो, ए तोनीका नास्ता खाएर बोलाउ त चले चल नास्ता गरे, सबैले नास्ता खाने बोलाइरहेछ भनेर भनिरहेछ, रेकर्ड छ मसँग। अनि मैले सोधेँ तँ कहाँ रह? हम वही गेट पर रही। काहेला तोकनी कहल तेका देर रुक जाता खाइছি नास्ता, त चलो नास्ता करे। हम गेट पर रही, हामी गेटमा थियो। उसले भन्यो कि एकछिन पर्खिनु हिँडौला, म पनि त्यही उभियो गेटनिर। अनि एकैचोटि बम भराट भयो, एकैचोटि भडाम भडाम उड्न थाल्यो। म सोध्दैछु अनि के भयो, कसरी पड्क्यो त? तब पुरै भराट भयो त? अँ पुरै भराट भयो उसले भनिरहेछ। अनि मैले त सुनेको पुरै घर भच्क्यो थियो, ए पुरै ध्वस्तै थियो त, अनि कसरी बनायो? पछि मलाई थाहा भएको रातारात बनायो। उसले पनि बयान दिइरहेछ, भिडियो पनि छ, कारक पनि गरेछ, सबै छ। त्यो सबै प्रमाण जुटिसकेको छ। सबै प्रमाण हुँदा हुँदा पनि के भन्छ, हामीसँग यसको कुनै प्रमाण छैन रे, कुनै प्रमाण छैन रे। वास्तविकमा धेरै जस्तो कुराहरू हामी प्रमाण जुटाइसकेका छौँ, दिइसकेका छौँ। हामीले भनेको कुरो त्यो मान्छे अपराधी हो, पहिलादेखि नै त्यसको बम बनाउने, इन्डियाबाट मान्छे मगाएर बम बनाएर बम पड्काउने, बुथ छाप्ने, जित्ने, शासन चलाउने त्यसको काम चाहिँ पहिलादेखि नै आइराखेको छ। अहिले पनि त्यही कुरो हो। अनि हुँदा हुँदा पनि हामीले कुनै अपराध गरेको छैन, हामीले केही गरेको छैन। यो के त? यो सबै प्रमाणहरू झुटो छ, हामीले आँखाले हेरेको झुटो छ। योहरू हजुरहरूसँग म विन्ती गर्छु, योहरूलाई प्रश्न पार्नुहोस्। धेरै जस्तो प्रमाण छ, कुन कुन प्रमाण चाहियो सबै प्रमाण छ, नभएको कुनै प्रमाण छैन।
सबै छ, जे चाहिन्छ त्यही छ।
ल बुवा सुन्नु न, प्रमाणहरू छ, सबै छ। घटनामा त मोहम्मद अफ्ताब आलम आफैले त हाले होइनन् होला, अरू को को सहभागी थिए त्यो घटनामा?
अब को को सहभागी छ भन्ने त्यसको एउटा शेख सेराज भन्ने मान्छे मैले सुनेको थियो, शेख भदई, महताब आलम, अनि अरू एकजनालाई के नाम छ अनि त्यो मैले कन्फ्युज छु।
हजुर।
अनि भनेपछि त्यो कृष्ण लामा पनि त्यसमा त एकदम संलग्नै छ।
हजुर।
त हामीले देखेको हिसाबले अब अरूजनाले त मैले चिन्न सकेको छैन को छ भनेर।
ए
त्यो त टाढोको मान्छे हुने, एउटै टोलको मान्छे, धेरै ठुलो गाउँको मान्छे त गाउँ गाउँको मान्छेले चिन्न सक्दैन, अलिक अप्ठ्यारो पर्छ। अनि त्यो त अलिक टाढोको छ, यो कुरो हो।
हजुर। ए अनि हजुरले त्यो जुन गाउँबारीमा लुकेर मैले इट्टा भट्टामा मान्छे खसालेको, ट्र्याक्टरले लगेको, प्रशासनको गाडीले लगेको मैले देखेँ भन्नुभयो नि, प्रशासनको गाडी चाहिँ के गर्न गएको रहेछ त्यहाँ?
हजुर,
तपाईँले प्रशासनको गाडीले के गरेर देख्नुभयो?
सहयोग गरेको।
सहयोग गरेको?
हजुर,
प्रशासनको गाडीमा को थियो त्यति बेला?
प्रशासन थियो, कृष्ण लामा, रामकृष्ण लामा।
प्रशासनमा को थियो? रामकृष्ण लामा भन्ने प्रहरी थिए,
हजुर, त्यो सशस्त्रको एसपी।
सशस्त्रको एसपी।
हजुर,
ए अनि त्यहाँ जनपद पुलिस चाहिँ सहभागी थिएन?
त्यति बेला जनपदको पुलिस चाहिँ थिएन।
हजुर।
त्यो जुन बेला बम ब्लास्ट पनि भएछ, जुन घाइते छ, जसको बयान छ, जसको रेकर्ड छ, उहाँको भनाइले पनि प्रशासन, जनपदको प्रशासन त्यति बेला प्रहरी चाहिँ थिएन। त्यहाँ राजपुर जुन चौक छ, जुन चौकी छ, त्यहाँ थियो अरे। अनि कृष्ण लामाको गाडी त्यहाँ छ। अनि उसले प्रश्न भनिरहेछ, कृष्ण लामाले पैसा घुस खाँदै रे महिनावारी, अनि माल इन्डिया नेपालको टपाउँथ्यो, हामी पनि त्यही काम गरिरहेको थियो, हामी त चरुवा थियो, हामी पनि त्यो पैसा नदिएको कारणले हाम्रो साहुले पैसा दिएको थिएन, हाम्रो माल रोकेको थियो, त्यही कारणले म पनि त्यहाँ बसेको थियो, नत्र म घटनामा पर्ने थिएन। चिनजान त सबैजना थियो, अनि म पनि त्यही कारणले त्यहाँ बसेको। कृष्ण लामाले माल रोकेको थियो अरे, त्यसको महिनावारीको पैसा अलि रोकेको थियो, मेरो साहुले पैसा दिएको छैन, प्रष्ट भनेको छ। हजुर
ए अब त आफ्ताब आलमलाई प्रहरीले समातेको छ होइन, कारबाही प्रक्रिया अगाडि बढाएको छ, कारबाही हुन्छ, तपाईँहरूले न्याय पाउनुहुन्छ भन्नेमा विश्वास छ कि छैन?
हजुर, विश्वास छ हजुर, विश्वास छ।
छ।
न्यायमाथि विश्वास छैन भने हामी 12 वर्षदेखि किन लड्दै आइराखेको?
यो 12 वर्षसम्म तपाईँहरूले न्याय नपाउनुको कारण चाहिँ के रहेछ, के थाहा पाउनुभयो?
विश्वास छ। यो थाहा पाएको कारण के हो? राजनीतिकरणले। अनि त्यो प्रशासनको पहिला चाहिँ अलिक खेल बिगारेको थियो, केही प्रमाणहरू पुग्ने दिएको छैन, दबाएको थियो। त्यो प्रमाणहरू हामीले अहिले जुटाएछ। अनि अहिलेको जुन न्यायमूर्ति जुन हुनुहुन्छ त्यो हेर्नुभएछ, उहाँले चाहिँ यो कदम चाल्नुभएछ, अनुसन्धान राम्रोसँग गर्नुभएछ। अनि अहिले चाहिँ उहाँको अहिलेको जुन वर्तमान एसपी छ अहिले, उहाँले पनि एकदम आफ्नो ध्यानपूर्वकले आफ्नो एउटा मानवको मान्यताले उहाँले एकदम चाहिँ राम्रोसँग छानबिन गरी अनुसन्धान गरी चाहिँ हामीलाई सहयोग गरेछ।
हस्, धन्यवाद। केही छ साथीहरू?
अनि तत्कालीन प्रहरी प्रमुख चाहिँ त्यहाँ अहिले घटनाको समय कि समातिएको?
हजुर
त्यो बेलाको एसएसपी चाहिँ छ नि सशस्त्रको,
तत्कालीन प्रमुख त चाहिँ मृत्यु भइसक्यो।
हजुर, छैन हजुर, त्यति बेला त उसले त झन्डै उसले सहयोग गर्यो, पैसा खाएर सहयोग गर्यो।
उसलाई चाहिँ समातिएको छ कि छैन? अहिले चाहिँ दुईजना प्रहरी अधिकृत पनि त्यसमा समातिएको छ भन्ने छ नि।
अब अहिले त्यो कुरो त मलाई थाहा छैन, अहिले समातेको छ कि छैन।
अनि त्यो तपाईँसँग भएको प्रमाणहरू चाहिँ तपाईँले अदालतमा दिनुभयो?
दिएछ हजुर, दिएछ हजुर।
दिनुभएको छ? ए
त्यो हामीले प्रशासनमा, जिल्ला प्रशासन कार्यालयमा हामी दिएछ प्रशासनसँग छ।
ज्वाइँको नाम के भन्नुभयो?
ओसी अख्तर।
ओसी अख्तर।
हजुर,
हस्, धन्यवाद।
हस् त।